श्रीमद् भगवद्गीताको सार। अर्जुन, हे कृष्ण, मेरो मन किन यति अशान्त छ? भोलिको चिन्ता, विगतका कुराहरू र जीवनमा के होला भन्ने डरले मेरो मनलाई शान्त हुन दिँदैन। श्रीकृष्ण, हे अर्जुन, मन अशान्त हुनु असामान्य होइन, तर याद राख, तिमीले सोचेर मात्र सबै कुरा आफ्नो नियन्त्रणमा राख्न सक्दैनौ। जुन कुरा तिम्रो हातमा छैन त्यसको चिन्ता गरेर आफ्नो आजलाई नबिगार। अर्जुन, तर प्रभु, यदि मैले भविष्यको बारेमा सोचिनँ भने म कसरी आफ्नो जीवन सुधार्न सक्छु? श्रीकृष्ण, भविष्यको तयारी गर, तर भविष्यको डरमा आज नबाँच। तिम्रो अधिकार कर्ममा छ। कर्म इमान्दारीपूर्वक गर, तर परिणाम कस्तो आउँछ भन्ने चिन्ताले आफ्नो मनलाई बाँधेर नराख। अर्जुन, यदि मेरो प्रयासको परिणाम मैले चाहे जस्तो आएन भने? श्रीकृष्ण, त्यस अवस्थामा पनि तिमी हार्दैनौ अर्जुन, किनकि मानिसको साँचो सफलता उसले कति प्राप्त गर्यो भन्नेमा मात्र हुँदैन, उसले कठिन समयमा आफ्नो मनलाई कति स्थिर राख्न सक्यो भन्नेमा पनि हुन्छ। आज तिमीले गर्नुपर्ने काम गरिसक्यौ भने अब आफ्नो मनलाई विश्राम देऊ। भोलिको भार आजको रातमा नबोक। अर्जुन, हे कृष्ण, त्यसो भए मनलाई कसरी शान्त बनाउने? श्रीकृष्ण, आफ्नो मनलाई बारम्बार सत्यतर्फ फर्काऊ। जे भयो त्यसबाट सिक, जे भइरहेको छ त्यसलाई स्वीकार र जे आउँदैछ त्यसलाई विश्वासका साथ सामना गर। हरेक कुरा तिम्रो इच्छा अनुसार हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ जीवनले तिमीले चाहेको बाटो बन्द गर्छ, किनकि तिमीले अझ राम्रो बाटोमा हिँड्नुपर्ने हुन्छ। त्यसैले आज राति आफ्ना सबै चिन्ताहरू केही समयका लागि छोडिदेऊ। आफूले गर्न सक्ने कर्म गरिसकेपछि परिणामको भार परमात्मामाथि छोड। अर्जुन, प्रभु, यदि मैले आफ्नो मनलाई तपाईंप्रति समर्पण गरेँ भने? श्रीकृष्ण, तब तिमीले बुझ्नेछौ, शान्ति बाहिर खोजेर पाइँदैन। शान्ति त तिम्रो आफ्नै मनभित्र हुन्छ। जब अपेक्षा कम हुन्छ, मन हलुका हुन्छ। जब तुलना कम हुन्छ, मन शान्त हुन्छ। जब विगतलाई स्वीकार गरिन्छ, मन स्वतन्त्र हुन्छ। र जब परमात्मामाथि विश्वास बढ्छ, भविष्यको डर कम हुँदै जान्छ। त्यसैले अर्जुन, आज राति आफूलाई एउटा कुरा भन्, मैले आज आफ्नो सक्दो प्रयास गरेको छु। अब म शान्त भएर विश्राम गर्छु। भोलि जे हुनेछ त्यसलाई म साहसका साथ सामना गर्नेछु। अर्जुन, हे कृष्ण, अब मेरो मन हलुका भएको छ। श्रीकृष्ण, यही नै गीता बुझ्नुको एउटा सार हो अर्जुन। जीवनमा समस्या आउँछन्, मनमा प्रश्न उठ्छन्, कहिलेकाहीँ बाटो पनि देखिँदैन। तर अन्धकार आएको कारण सूर्य अस्तित्वमा छैन भन्ने हुँदैन। त्यसैगरी कठिन समय आएको कारण तिम्रो जीवनमा आशा समाप्त भएको हुँदैन। विश्वास राख, धैर्य राख, आफ्नो कर्म गर र मनलाई शान्त राख। अब आँखा बन्द गर। आजका सबै चिन्ता केही समयका लागि छोडिदेऊ। तिमी सुरक्षित छौ। तिमीले आजको दिन पुरा गरिसक्यौ। भोलिको दिन भोलि आउनेछ। अहिले भने केवल शान्त बन। ओम शान्ति शान्ति शान्ति।